हेलो गाइज, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। र आज हामी पनि फेरि गाउँतिर चाहिँ घुमघाम गर्न जाँदैछौँ साथीहरू। अनि नयाँ दिनमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा म दीपिका उपस्थित भइसकेको छु। र आज चाहिँ हामी जाँदैछौँ गाउँमा र म मेरो साथीहरूसँग चाहिँ भेट्न गइरहेको छु। म चाहिँ अहिले मेरो रुममै छु, कोठामै छु। म चाहिँ निस्किन्छु साथीहरू है। र सबैजना सबै ठाउँमा चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आदरणीय आमा बुवाहरूप्रति पनि मैले धेरै धेरै मिठो सम्झना राखेको छु र आदरणीय हाम्रो दिलमाया आमालाई पनि धेरै धेरै सम्झेको छु। ल, आजको दिनमा हामी चाहिँ जाँदैछौँ बास्कुनामा। अनि आज दिदी हुनुहुन्न अनि हामीहरू चाहिँ जाँदैछौँ। तपाईँ नभए तापनि तपाईँको खल्लोपनलाई हामी जसरी नै मेटाउनेछौँ। अब चाहिँ साथीहरू म चाहिँ मेरो साथीहरू थिम जान्छु अनि त्यहाँ गएर भेटाउँछु अनि तपाईँहरूलाई पनि देखाउँछु है त साथीहरू। अब चाहिँ म निस्केँ कोठाबाट, बाई। हाम्रो सप्पु आउँदैछिन्। हामीले चाहिँ आज ड्रेस एउटै लाने भनेको अनि यस्तै भएर आइछौँ। स्वागत छ तपाईँलाई।
Welcome.
ओइ, त्यस्तो गर्न पाइन्न।
हेर न कस्तो होला, हेर न यहाँ।
स्वागत छ तपाईँलाई, के हो र?
Thank you. हेर न।
अनि केही देखेन त अनि त्यसै।
त्यसै देखेन।
ल अब हामी जान्छौँ हास्य कलाकार बहिनीलाई भेट्न। तिनी चाहिँ यहाँ तल छिन्, तलबाट भेटिन्छन् है त। ल फाइनल्ली हाम्रो अर्को सेतोपाटी नि आइसकिन्। स्वागत छ तपाईँलाई।
ओ सब जुत्तामा हो, मैले मात्रै नलाएर कि
अँ, किन नलाग्यो अरे तिमीले? ल फाइनल्ली अब हामी 3 डेज ग्रुपको चाहिँ भेट भइसकेको छ। ल आज हामी कहाँ जान्छौँ रे? बास्कुना जान्छौँ। हाम्रो चाहिँ हिँडेर जाने चाल पर्छ जस्तो छ साथीहरू। अब थाहा छैन किन भन्ने कुरा, अब त्यहीँ गएर बताउँला अरू सबै कुरा। अब खासै धेरैजना छैनौँ कि जस्तो नि छ, फेरि कन्ट्याक्ट अनुसार छौँ कि जस्तो नि छ।
यस्तो गरे हुन्छ नि त, हामी त्यो नयाँ पुलसम्म होइन, सिंगासम्म गाडीमा जाने, हिँड्दै गए भइहाल्यो।
त्यही त नि, त्यही। सिंगासम्म गाडीमा गएर त्यस पछाडि चाहिँ हाम्रो फेरि पैदल यात्रा हुन्छ होला साथीहरू। ल जे जस्तो भयो भने हामी चाहिँ हिँड्यौँ यहाँबाट, अब त्यस पछाडि बाटोमा देखाउँला अरू कुरा है। साथीहरू हामी चाहिँ यहाँ बेनी बजारको दरबाङ जाने चोकमा चाहिँ यहाँ हाम्रो पक्की पुल रहेको छ र हामी यहाँ यस बाटो चाहिँ हामी जान्छौँ आज है। अस्ति नै चाहिँ हामी पौडेल चोक हुँदै सिंगाको पारी हरियाली हुँदै चाहिँ हामी उठेका थियौँ, गएका थियौँ, तर आज चाहिँ हामी यताबाट जाँदैछौँ साथीहरू। ल अब सबैजना साथीहरू गइसक्नु भयो, त्यही भएर हामीले चाहिँ डाइरेक्ट जाने गाडीलाई बोलायौँ अनि त्यही गाडीमा चाहिँ हामी जान्छौँ साथीहरू। यो कुलदाईको पसल हो हेर्नु साथीहरू, मेरो दुईवटा गाउरी खानुभयो क्या यहाँ, त्यो कुले दाई जानुभयो अनि त्यहाँ त यहाँ गएर सोद्धाखेरि के भन्नुहुन्छ, दाई जानुभयो हामीलाई थाहा छैन भन्नुहुन्छ। कम्तीमा पनि त्यो गाउरी 17,000सम्मको छ। हेर्नुहोस् दाई त्यहाँ खुरुक्क हजुरले मेरो भिडियो हेर्नु अनि यहाँ भनिदिनु, हामीलाई त्यो गाउरी चाहियो। त्यही हो, एउटा हप्ते बिहानै सकियो, अर्को हप्ते यहाँ हुन्छ अब। ल गाडी आउँदैछ, हामी गाडी कुरिरहेको छौँ। माथि कालो कालो तल सेतो सेतो लाएर हामीले चाहिँ गाडी कुर्दैछौँ साथीहरू। अनि उता बस्नुभएको छ गाडी कुरेर, उता पनि देखाइदिनु त। यहाँ नि यस्तो तोरीबारी थियो, अब यस्तो भइसकेछ। फाइनली साथी हामीहरू चाहिँ गाडीमा चढेर हिँडिसक्यौँ अनि हामी यहाँ छौँ। अनि हाम्रो साथीहरू यता हुनुहुन्छ। कस्तो भयो त नि कोचाकोच गरेर बस्दाखेरि?
एकदम स्पेसल।
स्पेसल भयो है, बस्नै नपाउँदा त स्पेसल भइहाल्छ नि। अनि ठिक छ ठिक छ, ल हामी यहाँबाट हुँदै जान्छौँ। ल यो चाहिँ दुधे खोला हो है साथीहरू, देख्न सक्नुहुन्छ कस्तो राम्रो मिलेको गाउँ छ। अनि यहाँ पारी हुँदै फेरि चुत्रिने हो, पारी हुँदै चाहिँ हाम्रो दरबाङ जाने बाटो जोडिएको छ भने यतातिरबाट चाहिँ बरङ्जातिर जाने बाटो चाहिँ जोडिएको छ। अनि हामी चाहिँ यहीँ हुँदै जाँदैछौँ साथीहरू। र फाइनल्ली हामी चाहिँ सुर्के मेला आइयो है साथीहरू, यसलाई भन्छ सुर्के मेला। यहाँबाट चाहिँ सुरु हुन्छ सुर्के मेला। यता पारीदेखि नै चाहिँ नयाँ पुल हुँदै सिंगा जाने बाटो हो। अनि हामी चाहिँ जाँदैछौँ अब सुर्के मेला। यहाँ चाहिँ सुन्तलाको आशा गरेर आएको साथीहरू, सुन्तला त सबै सकिसकेछ। हामी चाहिँ आइसक्यो, यहाँ चढ्दैछन् हाम्रो साथीहरू अनि हामी चाहिँ बस्ने यहाँ होला। फाइनली साथीहरू यहाँ।
खाजाको व्यवस्था रहेको छ। अनि यहाँ छ अचार, यहाँ छ मासु, अनि यहाँ छ खिर, अनि यहाँ चाहिँ हाल्दैछन् हाम्रो यो केटारीले, कति हाल्न पनि सकेनन्। यहाँ खाने मान्छे यत्रो कुरिसके, यहाँ हाल्नेले हाल्दै हालेनन्। अब यहाँ चाहिँ खाँदै हुनुहुन्छ यसरी, कहिले यता खाँदै हुनुहुन्छ, कहिले यता खाँदै। कस्तो छ त नि खाजा?
ठिक छ, राम्रो।
मिठो छ?
मिठो।
मुखाभरि हालेर बोल्नै सक्नु भएन।
मिठो छ, मिठो।
मिठो छ पुसै? मलाई है त नि पुसै, पुसै मलाई है त नि।
मिठो छ। अहिले भित्र छ।
मलाई त दिएन नि त।
दिँदैछ।
हजुरले माग्दिन्न?
मागिदिन्छु म।
खै यहाँभित्र बसेर खाँदै हुनुहुन्छ। ल, यो चाहिँ हाम्रो मेघकुमारी दिदीको घर हो। यहाँबाट देखिने दृश्य यस्तो छ। पुरै सुन्तला हो यो, तर अब सुन्तला होइन अहिले चाहिँ, जे जस्तो भयो नि। ल, अब हामी खाजासाजा खाएर फर्किन्छौँ साथीहरू।
आज यहाँ आएको छु।
सबैजना यहाँ खाँदै हुनुहुन्छ।
महिना गर्नु र
हाम्रो आमा आज हाम्रो आमाले लिड गर्नुभएको लिड।
आज गरेँ मैले, मबाट गल्ती भएछ भने परमेश्वरले क्षमा दिइसके। अनि मेरो उसले एकदम मिठो भजो बनाउनु भएको छ, धन्यवाद उहाँलाई पनि धेरै आशिष।
धन आशिष। ल, अब हामी कहाँ जान्छौँ रे 4 गते?
अब हामी दानामा जान्छु कार्यक्रममा 4 गते, 4 गते 8 बजे उहाँ पुग्नेछु, भजोहरू खानेछु, महिना गर्नेछु र फेरि घर घना गरेर हाम्रो घरमा ल्याइदिनेछन् परमेश्वरले।
साडी लाएर जाने? साडी लाएर।
धन्यवाद परमेश्वरलाई।
ल, धेरै धेरै धन्यवाद। के हो त्यो?
कति किलोमिटर? 29 किलो कि 30 छ र?
किन मुख त्यस्तो बनाएको?
यो हेर न, खुर्सानी छ बाह्र।
जाने
हजुर,
ल, खाना कस्तो छ?
गिराउनु त।
फेरि सुर्ती मेलाबाट जान पर्यो।
मिठो है।
29 छ कि 30 छ? दरमा 29 छैन?
चाहिँ खाँदै हुनुहुन्छ।
दरमा 29 छैन? दरमा 29 छैन?
दाना
दाना
स्टार्ट।
मुनिया
एउटा एउटा गरेर खानु न।
खाइसक्यो।
मासु खाने भने के भन्छन्?
हो,
मासु बेलुका रातेर खाने। धेरै।
यसले उता खानु त त्यो।
हामी कसैले मलाई नदेखिन खाएर उम्किसक्नु भएको।
हो, किन दिनु भएन?
अब तिमी खाऊ।
भरेनले मलाई दिने हो कि?
फाइनल्ली साथीहरू, हाम्रो चाहिँ महिमानी सकियो। अनि त्यस पछाडि हामी फर्किँदैछौँ अब बेनी जान्छौँ। बाटा बना बना टिकटक बनाउने भनेको, अनि समातिदिने मान्छे भेटा छैनौँ, अनि स्ट्यान्ड नि छैन हामीसँग,
समातिदिने मान्छे भेटाइन हो।
किनकि हामी गरिब छौँ।
गरिब छौँ। साथी धनी बनाइदिनु न, भाइरल बनाएर धनी बनाइदिनु न, एउटा सेल्फी स्टिक किन्न पर्यो।
ओइ सुन न, मेरो टिकटकमा मेरो टिकटकमा सुन न, सुन न, मेरो टिकटकमा 89 रुपियाँ आहा, उसको नेपाली 89 रुपियाँ,
भन न, ओइ सुन न, भन न, भन न। नेपाली 89 रुपियाँ डलर आहा।
नेपालीकै एनआरपी
ए ल ल ठिक छ। अब त्यो के हाने 98 ए के अरे 98 होइन 89 रुपियाँ, 89 रुपियाँ आएर के हाने हो?
ए 89 रुपियाँ आहा
यहाँ मान्छेले 100 रुपियाँ छिनमै पाउँछन्।
के मागेरै पाइन्छ होला नि,
ल जे जस्तो भयो नि साथीहरू, हामी फर्क्यौँ। अब कहाँ ढुङ्गामाथि राखेर भयो नि टिकटक चाहिँ हामीले बनाउँछौँ, ढुङ्गामाथि राखेर भयो नि बनाउँछौँ।
गाइस, हामीले बसी बसी हामीले चाहिँ एक दिन आज सय कमाउँछौँ।
बसी बसी एक दिन मागेरै खाने भए
मागेरै सय कमाउँछन्।
हाम्रो जिन्दगी त मागेरै
के के हो साथीहरू, यिनीहरूको जिन्दगी मागेर, ओइ तिमीहरूको जिन्दगी मागेर जाने भयो हो।
यस माथि। यस,
माग्नुमै आनन्द छ हामीलाई होला नि।
माग्नुमै आनन्द छ। हेर्नु न, ब्याग अनि टोपी लगाएको पुरा।
Oh my God, ल अहिले हामीले अब टिकटक बनाउँछौँ, अनि त्यस पछाडि फेरि गएर भेटौँ। ल ल बाई बाई गर न।
यता हेर्नु, यस्तो यस्तो होला नि।
ए बा नि हामी त साँच्चै भन्दा नि के भन्छन् नि यो यस्तो यस्तो मान्छेलाई
हामी भनेको हामी नै हो।
हामी हामीलाई यस्तै नै भन्छन्। ल फाइनल्ली साथीहरू, हाम्रो सङ्गीहरू यसरी पोका पोकी बोकेर हिँड्दै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो आदरणीय गङ्गा दिदी, यता हुनुहुन्छ हाम्रो भूमाया दिदी, अनि यता हुनुहुन्छ हाम्रो कुमारी दिदी, यहाँ हुनुहुन्छ हाम्रो अन्जु दिदी मुटुको टुक्रा, अनि यहाँ हुनुहुन्छ आदरणीय सम्माननीय व्यक्तित्व हिरा बानियाज्यू। अनि कस्तो भइरहेछ त नि आज यसरी पोको बोकेर हिँड्न पाउँदाको? खुसी त व्यक्त गर्ने ठाउँै छैन होला है। अनि एउटा यसो गीत सित गुनगुनाएर हिँड्ने नि हुन् त, चाबी छैन, उता छ फुल्ला। अनि उहाँलाई छोड्न जानेहरू, उहाँ विदेश जाने अरे, चप्पल लाएर प्लेनमा चढ्ने अरे, प्लेनमा चढ्ने अरे। अनि उहाँलाई पुऱ्याउन उहाँहरू जाँदै हुनुहुन्छ अरे। अनि तिमीहरू के जाने हो त?
हामी पछि पछि पैसा दिनुहुन्छ कि?
त्यो पोकोबाट फुकाएर
पोकोमा त त्यहाँभरि पैसा होला। घर सुटुक्कै तिमीलाई एकतिर राखौँ होइन, अनि हामी पोको लुकाम।
पोका त जम्मै गनाउने थाङ्ना भएका। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँबाट खतरा खतरा मान्छेहरूको भिडमा। त्यो चाहिँ सिमल हो, एक्लो सिमल।
सिमल।
हामी चाहिँ यसरी बसिन्छौँ साथीहरू, हावा हाती देख्नुभयो नि। बिहान जाने बेलामा एउटा जिपमा 12 जना 13 जना, आज चाहिँ यहाँ ट्याक्सीमा फर्किने बेलामा 6 जना 7 जना, गुरुजीसँग त 7 जना। ल ठिक छ। साथीहरू हामी बेनी आएर नि यहाँ चटपटे बनाउनु लाग्यौँ। अब चटपटे बनाएर ल अर्को ठाउँमा लगेर खान्छौँ है त। चटपटे खानलाई यहाँ आइखिन फेरि एउटा लतरी।
हामीले आज दिनभरिमा कमाएको पैसा हो यो।
यो 100 रुपियाँको चाहिँ चटपटे खाँदैछौँ है साथीहरू।
एकछिनमै कमाएको पैसा। हजुरहरूसँग छ यस्तो शरीरमा यस्तै सेम यही चाहियो।
छ्या।
थोत्रो।
ल फाइनल्ली साथीहरू हामी चाहिँ हाम्रो कोठामा आइसक्यौँ। अनि हाम्रो आइसकेको छ चटपटे। यिनीहरूले आज दिनभरिमा कमाएको 100 रुपियाँले चटपटे खाँदैछौँ साथीहरू। के कस्तो लाग्छ? आहा मिठो लाग्छ। ल फाइनल्ली साथीहरू आज हामी आइसक्यौँ फर्किएर हाम्रै कोठामा। अनि त्यस पछाडि आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अब भोलिको दिनमा नि फेरि मैले अर्को नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछु। आजलाई भने यति नै। थकाइ लाग्छ साथीहरू, अलिकति भयो भने धुलोमा हिँड्ने, त्यस पछाडि ट्याक्सीमा कोचारेर नि आइयो। अब आइसकेपछि चाहिँ अब यस्तो अलि नाक यस्तो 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 भएर मेरो पुरै दुखिन्छ। अनि त्यही भएर फेरि धुलोमा हिँडेपछि बिरामी भइहालिन्छ। त्यही भएर म चाहिँ रेस्ट गर्छु साथीहरू। के कस्तो लाग्छ भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ भोलि भेटौँला है त साथीहरू। भोलि नि म भिडियो ल्याउँछु जसरी भए नि, त्यति बेला भेटौँला। बाई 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 साथीहरू, बाई।